नमस्कार, म आनन्द नेपाल। आज कक्षा 4 को पाठ्यपुस्तक महेन्द्रमालामा भएका विभिन्न कथाहरूको संग्रह प्रस्तुत छ दाउरे र बन्चरो। एका देशमा एउटा दाउरे थियो। उसको काम नै दाउरा काट्ने थियो र उसको सम्पत्ति भनेको बन्चरो थियो। ऊ दिनभर जंगलमा गएर दाउरा काटेर सो दाउरा जम्मा गरेर बजारमा लगेर बेच्ने गर्दथ्यो। त्यही बेचेर आएको पैसाले उसले गुजारा गर्ने गर्दथ्यो। सो दाउरेको सम्पत्तिको नाममा एउटा बन्चरो मात्र थियो। त्यही बन्चरोको सहायताले उसले जीविका चलाउने गर्दथ्यो। सधैँ जस्तै सो दाउरे एक दिन जंगलमा गएर दाउरा काट्दै थियो। उसले दाउरा काटिरहेको रुखको छेउमा एउटा पोखरी पनि थियो। यसरी पोखरीको छेउमा दाउरा काट्दै गर्दा उसको हातबाट एक्कासी उसको बन्चरो फुत्केर पोखरीमा खस्यो। बन्चरो एक्कासी पोखरीमा खसेपछि दाउरे दौडेर गएर पोखरीबाट बन्चरो निकाल्न खोज्यो, तर पोखरी निकै नै गहिरो थियो। दाउरे पोखरीको पिँधसम्म पुग्न सकेन। अनेक प्रयत्न गर्दा पनि दाउरेले पोखरीबाट बन्चरो निकाल्न सकेन। यसो गर्यो उसो गर्यो, जति प्रयास गर्दा पनि बन्चरो निकाल्न नसकेपछि दाउरेलाई अति नै पिर पर्यो, अति नै दुःख लाग्यो। आफ्नो कमाईको भाँडो नै पोखरीमा खसेर हराएपछि उसलाई अति नै विरक्त लाग्यो। आत्तिँदै कराउँदै ऊ पोखरीको डिलमा बसेर वाह वाह रुन थाल्यो। धेरै बेर पोखरीको डिलमा बसेर रुँदा रुँदा सो पोखरीभित्र बस्ने जलदेवतालाई दाउरीप्रति दया लागेछ। अनि जलदेवता पोखरीबाट निस्केर भने, ए दाउरे, तिमीलाई के भयो? किन यसरी वाह वाह रोइरहेको? दाउरेले आफ्नो सबै कुरा खुलस्त पारेर बतायो। उसले पोखरीको किनारमा बसेर जीविकाको लागि दाउरा काटिरहेको, दाउरा काट्दा उसको हातबाट फुत्केर बन्चरो पोखरीमा खसेको उसले सम्पूर्ण विवरण सुनायो। सो बन्चरो नभए उसको जीविका नै नचल्ने भनेर उसले बिन्ती पनि गर्यो। दाउरेको यो बिन्ती सुनेपछि जलदेवता पानीभित्र पसे र बन्चरो खोल्न थाले। एकछिन पानीभित्र पसेर खोजेपछि जलदेवता बाहिर निस्के। उनको हातमा एउटा सुनको बन्चरो थियो। सो सुनको बन्चरो देखाएर दाउरेलाई सोधे, यो तिम्रो बन्चरो हो? दाउरेको बन्चरो त फलामको बन्चरो थियो। त्यसैले दाउरेले भने, त्यो मेरो बन्चरो होइन, मेरो बन्चरो यस्तो छैन। जलदेवता मुसुक्क मुस्कुराएर फेरि पोखरीभित्र छिरे। एकछिन पोखरीमा खोजेपछि उनले एउटा चाँदीको बन्चरो लिएर बाहिर निस्के। चाँदीको बन्चरो देखाउँदै उनले दाउरेलाई सोधे, ए दाउरे दाई, यो बन्चरो तिम्रो हो? दाउरेले भन्यो, होइन, मेरो बन्चरो यस्तो छैन। दाउरेको यस्तो कुरा सुनेपछि जलदेवता मुस्कुराउँदै पानीभित्र पसे। एकछिनपछि फेरि जलदेवताले एउटा बन्चरो लिएर बाहिर निस्के। त्यो चाहिँ फलामको बन्चरो थियो। फलामको बन्चरो देखाउँदै, ए दाउरे दाई, यो बन्चरो तिम्रो हो भनेर सोधे। दाउरेले आफ्नो बन्चरो चिनिहाल्यो। उसले बन्चरो देख्न साथ निकै नै खुसी हुँदै भन्यो, हो, यही हो मेरो बन्चरो। जलदेवता दाउरेको इमान्दारिताले निकै नै खुसी भए। अनि उनले दाउरेलाई उसको आफ्नो बन्चरो दिए र अरू दुईवटा बन्चरो, सुनको बन्चरो र चाँदीको बन्चरो पनि उपहार भनेर दिएर पठाए। तीन तीनवटा बन्चरो पाएपछि दाउरेको खुसीको सीमा नै रहेन। ऊ एकदमै खुसी हुँदै घर फर्क्यो। दाउरेले चाँदीको बन्चरो मासेर त्यसबाट निकै नै धन सम्पत्ति जम्मा गर्यो र ऊ सुख सहेलले बाँच्न थाल्यो। यसै क्रममा सो दाउरेको एक छिमेकीलाई अचम्म लागेछ, दाउरे एकाएक कसरी धनी भयो भनेर। उसले दाउरेको घरमा आएर कसरी धनी भयो, धनी हुने उपाय सोध्यो। दाउरेले निकै नै इमान्दारितापूर्वक भएको सबै घटनाहरू विस्तारमा सुनाइदियो। सो कुरा सुनेर अर्को दाउरेको मनमा पनि लोभ उत्पन्न भयो। उसलाई पनि जलदेवतालाई खुसी बनाएर सुनको बन्चरो ल्याउने रहर लाग्यो। लोभी दाउरेले आफ्नो फलामको बन्चरो लिएर त्यही पोखरीको छेउमा गयो र उसले केही क्षण रुखमा चढेर दाउरा काटे जस्तो गर्यो। यसरी काट्दै गर्दा उसले फलामको बन्चरोलाई पोखरीमा खसाल्यो। बन्चरो पानीमा खसेपछि ऊ पनि अलाप बिलाप गरेर रुन कराउन थाल्यो।
यसरी रुनी कराउने गर्दै गर्दा पहिला जस्तै जलदेवता पानीबाट बाहिर निस्के र उनले दाउरेलाई सोधे, ए दाउरे, तिमी किन रोएको? लोभी दाउरेले भन्यो, मेरो कमाई गरेर खाने बन्चरो नै पानीमा खस्यो, त्यो बन्चरो नभइकन त मेरो जीविका नै चल्दैन, त्यसैले म रोइरहेको। यो कुरा सुनेर जलदेवता पानीभित्र पसे र एकछिनपछि उनले सुनको बन्चरो लिएर बाहिर निस्के। सो सुनको बन्चरो देखाउँदै दाउरेलाई सोधे, यो तिम्रो बन्चरो हो? जलदेवताको हातमा सुनको बन्चरो देख्ने बित्तिकै दाउरे निकै नै उत्साहित हुँदै, हो, यही हो मेरो बन्चरो। जलदेवताले लोभी दाउरेको फट्याइ बुझिहाले। उनले दाउरेलाई एकदमसित हप्काएर पोखरीभित्र पसेर अलप भए। त्यसपछि त लोभी दाउरे साँच्चीकै अलाप विलाप गर्दै रुन थाल्यो। उसको पनि कमाई खाने भाँडो त्यही एउटा फलामको बन्चरो पोखरीभित्र खसेको थियो। ऊ जति अलाप विलाप गरेर रोए पनि जलदेवता फेरि बाहिर निस्केनन्। यसरी अरूको सामानको लोभ गर्दा सुनको बन्चरो त पाएन पाएन, आफ्नो फलामको बन्चरो पनि गुमायो त्यो लोभी दाउरेले। यो थियो दाउरे र बन्चरो कथा। प्रस्तुत छ महाभारतको कथा। महाभारतमा कौरव र पाण्डवहरू दुई पक्षबीच युद्ध भएको थियो अनि यो कथा ती कौरव र पाण्डवहरू बालकै हुँदाखेरिको कथा हो। कौरव र पाण्डव दुवै पक्षका राजकुमारहरू आचार्य द्रोणाचार्यसित धनुर्विद्या सिकिरहेका थिए। भिन्न भिन्न रुचि र क्षमता भएका यी राजकुमारहरू धनुर्विद्यामा एकनास भने थिएनन्। सबै धनुर्विद्यामा निपुण र सबैको निशाना अचुक भएको भए तापनि दुर्योधन, कर्ण र अर्जुन धनुर्विद्यामा विशेष सिपालु ठहरिएका थिए। दुर्योधन राजा धृतराष्ट्रका जेठा छोरा थिए। जेठा भएकोले आफ्ना आमा बाबुको विशेष स्नेह प्राप्त भएको हुनाले दुर्योधन अति नै घमण्डी र हठी स्वभावका थिए। त्यस्तै कर्ण प्रत्येक कुरा राम्ररी बुद्धि पुर्याएर गर्न सक्ने एक समझदार व्यक्ति थिए। उनी सबै कुरामा अरूभन्दा केही पनि कम थिएनन्। त्यस्तै अर्जुन राजा पाण्डुका साइला छोरा थिए। स्वभावैले उनी ठुलालाई आदर गर्ने, मेहनती र मिलनसार व्यक्ति थिए। उनी अध्ययन कार्यमा पनि सधैँ नै लगनशील भएर लागिरहने गर्दथे। यी तीनजना मध्ये सबैभन्दा उत्तम कुन हुन् भनेर छुट्याउन अति नै गाह्रो थियो। सबै 101 धनुर्धारीहरू थिए। सबैको निशाना अचुक थियो। धनुर्विद्यामा सबै कुशल थिए। त्यसैले यी तीनजना मध्ये को सबैभन्दा उत्कृष्ट छन् भनेर गुरु द्रोणाचार्यलाई निर्क्योल गर्न अति नै गाह्रो भयो। त्यसैले ती तीनजनामा उनले परीक्षा लिने निर्णय गरे। एक दिनको कुरो हो, आफ्ना यी तीन विद्यार्थीहरूलाई जाँच्न भनेर गुरु द्रोणले परीक्षा लिने तयारी गरे। सबै राजकुमारहरूलाई लिएर उनी एउटा मैदानमा पुगे। त्यस मैदानको बीचमा एउटा ठूलो सिमलको रुख थियो। सो सिमलको रुखमा उनले एउटा नक्कली चरालाई झुन्ड्याइदिए। रुखको हाँगामा झुन्डिएको सो नक्कली चरोबाट अलि पर बसेर उनले दुर्योधन, कर्ण र अर्जुनलाई एक पंक्तिमा उभ्याई उनले भने, निशानाको लागि भनेर राखिएको त्यो नक्कली चराको आँखामा बाणले हानी जसले खसाल्न सक्छन् त्यो नै आजको सर्वश्रेष्ठ विद्यार्थी ठहरिनेछ। त्यसको लागि तिमीहरू तीनैजना तयार हौ। गुरुको आज्ञा बमोजिम तीनैजना आफ्ना धनुर्बाण लिएर तयार भए। आचार्य द्रोणले सबैभन्दा पहिले दुर्योधनलाई भने, दुर्योधन लौ भन, तिमी के के देखिरहेका छौ? दुर्योधनले भने, यतिखेर मेरो अगाडि रहनुभएका तपाईँ गुरु, बाण हान्न ठिक्क परेको म आफै र रुखमा रहेको त्यो चरालाई मैले देखिरहेको छु। यो जवाफ सुनि गुरु द्रोणले दुर्योधनलाई त्यहाँबाट हटाएर कर्णलाई अगाडि उभ्याए। अनि उनले कर्णलाई पनि त्यही प्रश्न सोधे, हे कर्ण, लौ अब भन, तिमी यहाँबाट के के देखिरहेका छौ भनेर। अनि कर्णले उत्तर दिए, गुरुवर, म रुख र त्यो माथिको चरो देखिरहेको छु। कर्णको जवाफ सुनेपछि गुरु द्रोणले कर्णलाई पनि त्यहाँबाट हटाए र अर्जुनलाई अगाडि सारे। अर्जुनले गुरुलाई नमस्कार गरी परीक्षाको लागि तयार भएर अगाडि सरे। गुरुले अर्जुनलाई भने, हे अर्जुन, तिमी तयार छौ? अर्जुनको उत्तर थियो, गुरुदेव, हजुरको आशीर्वाद पाई म बिल्कुलै तयार छु। अनि गुरु द्रोणले सोधे, लौ भन, तिमी अहिले के के देखिरहेका छौ? अर्जुनले रुखतिर घुरेर हेर्दै जवाफ दिए, गुरुवर, रुखको टुप्पोमा राखिएको त्यो चराको टाउको मात्रै देखिरहेको छु मैले त। यति भनेर अर्जुनले जवाफ दिएपछि उनको उत्तर चित्त बुझेर गुरु प्रसन्न भई उनलाई बाण हान्ने अनुमति दिए। अर्जुनको बाण उनको धनुबाट छुटेको मात्र के थियो, चरो भुइँमा खस्यो। अर्जुनको पिठ्यौमा स्याबासीको धाप दिँदै गुरु द्रोणाचार्यले सन्तोषको सास फेरे। अनि उनले आफूले ताकेको निशाना बाहेक अरूतिर दृष्टि फिचाउनेहरूबाट अचुक रूपले काम पूरा हुन सक्दैन भन्ने कुरा पनि गुरु द्रोणले त्यहाँ भएका सबै राजकुमारहरूलाई गुरु द्रोणको शिक्षा थियो। यसरी कुनै पनि काम गर्नु छ भने आफ्नो सम्पूर्ण ध्यान त्यही काममा मात्र केन्द्रित गर्नुपर्छ। त्यो बाहेकका अरू चिजहरूमा ध्यान दिन थाल्यो भने सो काम राम्रोसँग सम्पन्न गर्न सकिँदैन भन्ने यो गुरु द्रोणको शिक्षा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। कथा छ निमको पात। एकजना राजकुमार ज्यादै उदण्ड र घमण्डी थिए। उनी आफूभन्दा ठुलाको अपमान गर्दा रमाइलो मान्ने गर्थे। राजकुमारको यस्तो बानीले सबैलाई चिन्तित पारेको थियो। राजकुमारको त्यस्तो उपद्रवदेखि सबैजना हैरान भएका थिए। राजा स्वयं पनि राजकुमारको यो चाल चलनदेखि जनताको सामु निकै नै लज्जित भएका थिए। उनी राजकुमारको दुर्व्यवहारबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने उपाय सोचिरहन्थे। उनले कैयौं पटक राजकुमारलाई नसम्झाएको पनि होइन, तर राजकुमारमा सुधार भने पटक्कै आएन। राजकुमारको चाला सुध्रिने छाँट पनि देखिएन। अनि यही कुराले राजालाई अति नै चिन्ता परेको थियो, चिन्ताले सताएको थियो। राजा यस्तो चिन्तित भएका छन् भन्ने कुरा बुद्धको कानमा पनि पर्यो। राजालाई पीर परेको ठानी बुद्धले उनलाई डाक्न भनेर पठाए। राजाले पनि बुद्धलाई भेटेर राजकुमारको सबै वृत्तान्त सुनाए। उनी राजकुमारको दुर्व्यवहारबारे सुन्न नपरोस् भन्ने चाहन्थे। राजाले बुद्धसँग बिन्ती गरे, यो समस्या कसरी समाधान गर्ने होला? म त साह्रै चिन्तित भइसके। राजाको यो कुरा सुनेर बुद्धले सान्त्वना दिँदै भने, दुखी नहो राजन, राजकुमार अवश्य पनि सुध्रिन्छन्, बरु उनलाई मक्का पठाइदेऊ। बुद्धको यस्तो कुरा सुनेर राजा निकै नै खुसी भएर दरबारतिर फर्किए। उनले अब त चिन्ताबाट मुक्ति पाइने भयो भन्ने ठाने। उनले राजकुमारलाई बुद्धको सन्देश पनि सुनाए। बुद्धको सन्देश भने राजकुमारले सहर्ष स्वीकार गरे। भोलिपल्ट नै राजकुमार बुद्धको अगाडि उपस्थित भए। बुद्धले पनि निमका बिरुवाका केही पातहरू टिपेर ल्याऊ भनी उनलाई आदेश दिए। उनले पनि तुरुन्तै पातहरू टिपेर ल्याए। यसपछि बुद्धले भने, राजकुमार, तिमी ज्यादै आज्ञाकारी रहेछौ, अब तिमीले ल्याएका पातहरू चपाउ त। बुद्धको आदेश लगत्तै राजकुमारले पातहरू मुखमा हाले अनि उनले पात चपाउन थाले। एकैछिनपछि उनले मुख नमिठोसँग बिगारे। उनले ती तिता पातहरू चपाउन नसकेर थुके। राजकुमारलाई निमका पातहरूको स्वाद थाहा नै रहेनछ। निमको पातको तितोले उनी त एकछिन रन्थनिए। उनलाई बेसमारी रिस उठ्यो। आफ्नो रिस नियन्त्रण गर्न नसकी उनले सबै निमका बिरुवाहरू उखेलेर फ्याँक्न थाले। आफूले देखे जति निमका बिरुवाहरू उखेलेर उनी बुद्धका सामु उभिए। अनि बुद्धले राजकुमारसँग सोधे, तिमीले किन निमका सबै बिरुवाहरू उखेलेर फ्याँकेको? राजकुमारले जवाफ दिए, सुन्नुहोस् न, सानै छँदा त यस बिरुवाको पात यति तितो छ, ठुलो भएपछि त यसमा विष पो फल्ने हो कि, त्यसैले अहिले नै उखेलेर फ्याँकेको हुँ। राजकुमारको उत्तर सुनेपछि बुद्धले भने, राजकुमार, तिमी पनि अहिले निमका यी बिरुवा जस्तै साना छौ। तिमी मानिसहरूसँग तितो र मन नपर्ने व्यवहार गर्छौ। यदि मानिसहरूले तिमीलाई बिरुवालाई गरे जस्तै व्यवहार गरे भने त्यसको परिणाम के होला भन त? यी कुरा सुनेपछि राजकुमार छाँगाबाट खसे जस्तै भए। उनलाई आफूले ज्यादै नराम्रो काम पो गरेको रहेछु भन्ने लाग्यो। उनलाई आफ्नो भुलको पछुतो पनि भयो। बुद्धले यस्तो कुरा भनेपछि बल्ल उनको बानी व्यवहार बिस्तारै असल हुन थाल्यो रे। अनि उनी सबै मानिसहरूको मनपर्ने राजकुमार पनि बने भन्ने किंवदन्ती रहेको छ। यो थियो निमको पात कथा। यो कथा नेपाली पाठ्यपुस्तक मेरो नेपालीको कक्षा 4 को संस्करणमा पनि समावेश रहेको छ। यो निमको पात कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत गर्दैछु कथा सत्यकामको अठोट। जंगलको बीचमा महर्षि गौतमको आश्रम थियो।
त्यस आश्रममा गौतम ऋषि आफ्ना चेलाहरूलाई शिक्षा दिने गर्दथे। उनी सबै चेलाहरूलाई ज्यादै स्नेहले पढाउँथे। एक दिन सधैँ चाहिँ महर्षि आफ्ना चेलाहरूलाई शिक्षा दिइरहेका थिए। अकस्मात एउटा बालक गुरु गौतमका अगाडि टक्क उभिन आइपुग्यो। बालकलाई देखेर गौतम ऋषि र चेलाहरू छक्क परे। गौतम ऋषिका चेलाहरू एक आपसमा कानीकुची गर्न थाले। बालकले लगाएका लुगा हेर्दा ऊ ज्यादै गरिब जस्तो देखिन्थ्यो। उसका लुगा च्यातिएका र टालिएका थिए। यस्तो अवस्थामा आएको बालकलाई ऋषिले मायालु स्वरमा सोधे, बाबु यहाँ किन आयो? मबाट हुन सक्ने काम छ भने भन, म गरिदिन्छु। बालकले जवाफ दियो, गुरु मलाई तपाईसँग पढ्ने इच्छा छ। मलाई आफ्नो चेलो बनाउनुहोस् र शिक्षा दिनुहोस्, यही कुरा भन्न आएको हुँ। यति कुरा सुनेपछि ऋषिले भने, हेर बाबु, तिमीले पढ्ने इच्छा राखेछौ, तिमीलाई म पढाउँछु। एउटा कुरो त मैले सोध्नै बिर्सेको, तिमी कसका छोरा हौ बाबु? यो कुरा सुनेपछि बालक एकछिन अल्मलियो। बालकले भुइँतिर निहुरिएर जवाफ दियो, गुरु मलाई मेरा बुवाको बारेमा केही थाहा छैन। मलाई पढ्न मन लाग्यो, त्यसैले म यहाँ आएको हुँ। बालकको यस्तो कुरा सुनि त्यहाँका चेलाहरू हाँस्न थाले। चेलाहरू त्यस बालकलाई गिजाउन थाले। केहीले बाबु नभएको छोरा भनेर घोचपेच गर्न थाले। केहीले त हामीसँग पढ्नै सक्दैनस् भनेर समेत भने। आफ्ना चेलाहरूको कुरा सुनि ऋषिले पनि केही भन्न सकेनन्। बालकले ऋषि र चेलाहरूतिर हेर्दै भन्यो, ठिक छ, म आमासँग बुवाको नाम सोधौँला अनि मात्र तपाईँहरूसँग पढ्न बसौँला। यति भनी बालक सरासर आफ्नो घर फर्क्यो। उसले आफू ऋषिको आश्रममा गएको कुरा आमालाई सुनायो। आमाले सबै कुरा सुनेपछि भनिन्, हेर बाबु, पढ्ने ठाउँमा अनावश्यक कुरा सोधिन्छ भने त्यस ठाउँमा पढेर के काम? बरु तिमी अन्तै पढौला। आमाको कुरा सुनेपछि पनि बालकले त्यही आश्रममा पढ्ने ढिपी गर्यो। बालकले बुवाको नाम र कुल घरान बताउनुहोस् भनी जिद्दी गर्न थाल्यो। बालकले ज्यादै जिद्दी गरेपछि आमाले भनिन्, हेर बाबु, तिमीले ऋषिलाई यति मात्र भन्नु, म जावलाको छोरो हुँ। बालक हुन्छ भन्दै आश्रमतिर गयो। बालकले ऋषिका आश्रममा गई त्यही कुरा सुनायो जुन आमाले सिकाएकी थिइन्। त्यहाँका चेलाहरूले बालकलाई फेरि पनि गिजाउन थाले, किनभने बालकले बुवाको नामको सट्टा आमाको नाम भनेको थियो। महर्षि गौतमले विचार गरे, जुन बालकले पढ्ने इच्छा राख्दछ ऊ असल हुन्छ। यो बालक पक्कै पनि असल मान्छे हुन्छ। यसलाई मैले शिक्षा दिनै पर्छ। ऋषिले त्यस बालकलाई अंगालो मार्दै भने, तिम्रो इच्छा देखेर म खुसी भएँ। तिमीलाई म आफ्नो चेलो बनाउँछु। आजदेखि तिमी पढ्न थाल। आजदेखि तिम्रो नाम पनि सत्यकाम भयो। उनले अरू चेलातिर फर्केर भने, हेर बाबु हो, आफूलाई चिनाउन बाबुकै मात्र नाम भन्नु पर्दैन। आमाको पनि त आफ्नो सन्तानप्रति त्यत्तिकै हक हुन्छ। सत्यकाम प्रतिभाशाली थिए। उनले युवा अवस्थामै धेरै शास्त्रहरूको अध्ययन गरे। उनी ठूला ज्ञानी र विद्वान भए। मान्छे प्रतिभाशाली र विद्वान हुनलाई अवसर पाउनुपर्छ। राम्रो अवसर पाए जो पनि असल मान्छे हुन सक्छ। यसका लागि परिश्रम, लगन र कर्तव्यलाई महत्व दिनुपर्छ। गुरुको धर्म पनि बालकको प्रतिभा विकास गर्न मद्दत गर्नु हो। यो थियो कथा सत्यकामको अठोट। यो कथा नेपाली पाठ्यपुस्तक मेरो नेपालीको कक्षा 4 को संस्करणबाट लिएको हो। आज म प्रस्तुत गर्दैछु कथा पछुतो। एक दिन बिहान नुहाई धुवाई सकेर धनपति बाजे पूजापाठ गर्न थाले। यत्तिकैमा तल्लो गाउँको मसिने टुप्लुक्क आइपुग्यो। किन आइस त मसिने बिहान बिहानै? किन भन्नु बाजे, स्वास्नी सुत्केरी भएको 9 दिन भो, छोराको न्वारन गरिदिनु पर्यो भनेर बोलाउन आएको। मसिनेले भन्यो, मैले तेरा छोराको न्वारन गर्ने? म तेरो घरमा खान्न, घरमा पस्दिन, तँलाई छुन्न भन्ने थाहा छैन? अरू नै खोजेर लगा जा। धनपति कड्किए। बिचरा मसिने के गरोस्, विरोध गर्न सकेन। ऊ नबोली त्यस घरबाट फर्क्यो। आफै गर्छु न्वारन, फुपाजुले न्वारनको किताबै दिएका छन्, त्यही राखेर आफै नाम राखिदिन्छु। मलाई पाप नलाग्ला नि, पुरेत नमानेको त्यस दैवलाई पनि त थाहा होला नि। मसिने एक्लै बरबरायो। बिहानै उठेर मसिनेले पूजाका सामग्री तयार गर्यो। आफ्नी पत्नीलाई पनि सबै कुरा बतायो। भुइँ लिपेर आफूले जाने अनुसार सबै सामान राख्यो। न्वारन गराउने किताब पनि राख्यो र त्यसैलाई पूजा गर्दै भन्न थाल्यो, हे विधाता, म संस्कार लत्याउन सक्दिनँ, आफू कर्म पनि जान्दिन, पण्डितले मानेनन्, म आफै यसको नाम राख्दैछु। ऊ पत्नीतिर फर्क्यो, एकपटक छोराको अनुहार हेर्यो र हात जोडेर के के सम्झँदै आवाज निकाल्यो, यसको नाम मैले बेनाम राखिदिएँ। नाम त ठुलाबडाको जस्तै राख्नुपर्छ होइन र? कस्तो नौलो नाम सोचेको।
बेनामकी आमा मुसुक्क मुस्काई। एक कान दुई कान मैदान हुँदै गाउँभरि हल्ला फुइचियो। धेरैले धनपतिले राम्रो गरेनन् भनेर कुरा काटे। केहीले मसिने बहुलायो भन्दै उसको पनि विरोध गरे। 3 महिना बित्यो। एक दिन पण्डित बिरामी परे रे भन्ने गाई गुई सुनियो। अस्पताल लाने रे, ठुलै रोग लागेको छ रे भन्दै पँधेर्नीले कानी खुसी गरेको पनि सुन्न थालियो। नभन्दै अर्को दिन स्ट्रेचरमा धनपतिलाई बोकेर दुई चारजना मानिस अस्पतालतिर लागे। पण्डितनी पनि पछि पछि लागिन्। डाक्टरले धनपतिलाई राम्ररी जाँचेर भने, रोग निकै बढेको छ, औषधिले मात्र हुँदैन, उहाँको शल्यक्रिया नै गर्नुपर्छ। उहाँको समूह मिल्ने रगत खोज्नुहोस्, अनि म शल्यक्रिया गरिदिन्छु। डाक्टरले किन्नुपर्ने सामग्री र परीक्षण गर्नुपर्ने चिजबीजको नाम लेखिएको सूची दिँदै भने, कहाँ खोज्ने होला रगत? बाको समूहको रगत पाउनै गाह्रो छ रे। चिने जानेका कसैको रगत मिलेन, बालाई झन गाह्रो हुँदैछ, के गर्ने होला? अर्को दिन धनपतिका छोराले आमा सामु समस्या राख्यो। उनले पनि केही भन्न सकिनन्, घोरिरहिन्। यो खबर डाँडा गाउँभरि फैलियो। गाउँका केही मानिसहरू रगत दिन तयार भए, तर उनीहरूको रक्त समूह मिलेन। ए बुढी, पण्डित मर्ने भए रे, मेरो पो रगत मिल्थ्यो कि? हुन त पण्डितलाई गुण गर्नु व्यर्थ छ, तापनि ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो भन्छन्। एउटै गाउँमा बसिएको छ, तिनले मलाई व्यवस्था गरे भन्दैमा मैले पनि त्यसै गर्न सुहाउँछ र? म अस्पताल जानु पर्यो। सातु सामल बोकेर हिँडे भने बेलुकासम्म त पुगिएला, भोलि जानु पर्यो। बुढीले पुरानो कुरा सम्झेर विरोध गर्न खोजी, तर लोग्नेको ढिपीको अगाडि उसको केही लागेन। भोलिपल्ट बिहान भालेको डाकमै मसिने अस्पतालतिर लाग्यो। कस्तो छ पण्डितलाई? उहाँलाई बचाउनुपर्छ। जति रगत चाहिन्छ म दिन्छु डाक्टर साहेब, उहाँलाई बचाउनुहोस्। पण्डितलाई हेर्दै मसिनेले डाक्टरसँग छिटो छिटो आफ्ना कुरा बतायो। पण्डित बेहोस थिए। रगत नभएकोले उनको उपचार हुन सकेको थिएन। मसिने आउन साथ डाक्टरले उसको रगत जाँचे। पण्डितको समूहसँग उनको रगतको समूह मिल्यो। पण्डितको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो। मसिनेले होस नखुलिन्जेल उनलाई नै हेरिरह्यो। होस खुलेपछि ऊ घरतिर लाग्यो। 2-3 दिनमा पण्डित राम्ररी निको भए। उनलाई सान्त्वना दिँदै डाक्टरले भने, पण्डित बा, अब त ठिक भइहाल्यो नि, मसिने दाइले रगत नदिएको भए त। डाक्टरले अरू कुरा भनेनन्। पण्डितले सबै कुरा बताइदिन्। कुरा सुन्दा एकपल्ट त पण्डित झसङ्ग भए, तर तुरुन्तै सम्हालिए। उनको अनुहारमा पश्चातापको भाव स्पष्ट देखिन्थ्यो। केही दिनपछि पण्डित घर फर्के। उनलाई मसिनेको छोरा हेरौँ हेरौँ लाग्यो। अस्पतालबाट फर्कँदा उनले मसिनेका छोराका लागि भनेर एउटा भोटो पनि ल्याएका थिए। त्यही बोकेर उनी बाटैबाट मसिनेको घरतिर लागे। ए पण्डित बा आउनुभयो, यता बसौँ। पिँढीमा राडी ओछ्याउँदै मसिनेले ढोक गर्यो। कहाँ यहाँ बस्छु, भित्रै बस्छु। मैले तेरा घरमा पस्दिन खान्न भनेर तेरो ठुलो अनादर गरेँ। मलाई साह्रै पछुतो भयो। आज म तेरा छोरालाई सुमसुम्याएर माफी माग्न आएको। माफी दिन्छस् होइन? अब म यो छुवाछुतको भावना त्यागिदिन्छु। पण्डित सरासर भित्र पसे। पण्डितले बेनामलाई सुमसुम्याए र मसिनेतिर फर्केर भने, कति सुन्दर छोरो, अब म यसलाई पढाएर पण्डित बनाउँछु। उनले आफूले ल्याएको भोटो मसिनेकी श्रीमतीलाई दिँदै भने, यसलाई लगाइदेऊ। मसिने, म पढेर पनि मूर्ख रहेछु, त नपढेर पनि विद्वान रहेछस्। तैँले मलाई जीवनको ठुलो पाठ पढाइस्। अब म तँलाई कहिले अनादर गर्दिन। त नभएको भए म मर्ने रहेछु नि। रगत सबैको रातै हुँदो रहेछ, मैले यो बुझिनछु। आखिर सबै मानिस समान हुन् नि, होइन र? उनले मसिनेलाई गमल्याङ्ग अङ्गालो मारे। दुवैका आँखामा आँसु टिल्पिलाए। मसिनेकी श्रीमतीले पण्डितलाई एक गिलास तातो चियाले सत्कार गरी। यो थियो कथा पछुतो। यो कथा कक्षा 4 को मेरो नेपाली पाठ्यपुस्तकबाट लिएको हो। जातीय भेदभाव विरुद्धको यो पछुतो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत गर्दैछु नेपाली कथा दाजुभाइ र बुढाबा। गोपाल र विमल दाजुभाइ सानै छँदा उनीहरूका बुवाआमा बित्नुभयो। उनीहरूका नातागोता कोही पनि थिएनन्। बुवाले छोडेर गएको सम्पत्ति खाँदा बस्दा सकिन थाल्यो। घरमा आम्दानी नभएपछि एकहोरो खर्च कति दिनसम्म पो चल्थ्यो र साहुको ऋणले पनि कतिन्जेल भर्थेको हुन्थ्यो। एक दिन त यिनीहरूको घर, खेतीबारी आदि सबै साहुको जिम्मा लगाई गाउँ नै छोडेर हिँड्नुपर्ने अवस्था आइपर्यो। यी दुई दाजुभाइ आफ्नो जीविका चलाउन कामको खोजी गर्दै गाउँ गाउँ डुल्न थाले। यिनीहरूले भेटे जति सबै मानिससँग कामको लागि अनुरोध गरे।
कसैबाट पनि काम पाउन पनि उनीहरूले सकेनन्। तैपनि उनीहरूले काम पाइने आशा भने छाडेनन्। कामको खोजीकै सिलसिलामा बाटामा एकजना भरियासँग यिनीहरूको भेट भयो। यिनीहरूले भरियासँग सोधिहाले, दाई, हामीलाई कुनै काम दिनुहुन्छ कि? भरियाले निधारको नाम्लो हटाएर तोकमा माथि ढाकर अड्याउँदै भन्यो, भाइ, तिमीहरूले कहिले ढाकर बोकेका छौ? अह, हामीले कहिले पनि ढाकर बोकेका छैनौं, दुवै दाजुभाइले एकै स्वरमा भने। भरियाले फेरि उनीहरूतिर फर्केर भन्यो, त्यसो भए तिमीहरूलाई दिने मसँग कुनै काम छैन। यति भनिसकेपछि भरियाले आफ्नो भारी बोकेर आफ्नो बाटो लाग्यो। दाजुभाइ दुवैजना निराश हुँदै अर्को बाटोतिर लागे। बाटोमा अघि जस्तै एउटा गोठालो फेला पर्यो। ऊ चौरमा गाईबस्तु चराउँदै थियो। अनि ती दुईजना दाजुभाइ गोठालाको नजिकै पुगेर काम मागे। गोठालाले गाई भैँसी हेर्ने, स्याउला घाँस बटुल्ने र भकारो सुहर्ने काम आउँछ भनेर सोधे। यिनीहरूले त आफूलाई काम गर्न आउँदैन भनेर भने। गोठालाबाट पनि काम पाइने सम्भावना भएन। उनीहरू आफ्नो बाटो लागे। यसरी कामको खोजीमा भौतारिरहँदा उनीहरू ज्यादै नै थाकिसकेका थिए। एकछिन आराम गर्नु पर्यो भनेर उनीहरू एउटा रुखमुनि बसे। त्यही ठाउँमा एउटा बुढो मानिसले यी दुई दाजुभाइको अनुहार हेर्दै भन्न थाले, बाबु हो, तिमीहरू को हौ? यसो हेर्दा त तिमीहरू बलिया र राम्रा छौ, तापनि तिमीहरूको अनुहार अँध्यारो देख्छु। बुढा मानिसको कुरा सुनेपछि गोपालले भन्यो, बुढाबा, मेरो नाम गोपाल हो, यो मेरो भाइ विमल हो। हामी काम खोज्दै हिँडेका हौं, अहिलेसम्म कुनै काम पाएनौं। साँच्चै भनौँ भने हामीलाई कुनै काम गर्न पनि आउँदैन, त्यसैले हामी चिन्तित भएर बसिरहेका छौं। ती दुईजनाको कुरा सुनेपछि बुढाबाले भने, ए, त्यति जाबो कुरामा पनि चिन्ता लिने? हिँड, म तिमीहरूलाई मिल्ने काम दिन्छु। मसँग खेतबारी प्रशस्त छ, तर मेरा कोही छैनन्। म तिमीहरूलाई छोरा जस्तै गरी राखौँला। तिमीहरूले खेतबारीमा काम गर्नु, खेतीपातीका काम म सिकाइदिउँला। गोपाल र विमल काम पाइने भयो भन्ने कुराले दङ्ग परे। उनीहरू बुढाको घरमा गई खेतीपातीको काम गर्न तयार भए। बुढाले आफ्नो खेतीबारी सबै देखाए। यी दुईजना दाजुभाइले खेतीपातीका काम कुराहरू बिस्तारै बिस्तारै सिक्दै गए। केही समयपछि खेतीबारीमा प्रशस्त अन्न पनि फल्यो। त्यो देखेर बुढा ज्यादै खुसी भए। दाजुभाइ पनि खुसीका साथ अरू मेहनत गरेर काम गर्न थाले। एक दिन बेलुकी पख बुढाले ती दुवै दाजुभाइलाई डाके। उनीहरू पनि के कारणले डाकिएको होला भन्दै बुढाको नजिक पुगे। बुढाले भने, हेर बाबु हो, तिमीहरूदेखि म ज्यादै खुसी छु। तिमीहरूको मेहनतले खेतीबारीमा अन्न दोब्बरै भएको छ। मैले तिमीहरूको नाममा ब्याङ्कमा खाता पनि खोलिदिएको छु। तिमीहरू दुवैजनाको नाममा बचत खाता छ। ब्याङ्कमा जम्मा गरेको भाउचर र चेकबुक पनि यही छ। पढ त, ब्याङ्कको भाउचरमा के रहेछ? गोपालले अचम्म मान्दै बुढाका हातबाट ब्याङ्कको भाउचर लियो र पढ्यो। ब्याङ्क भाउचर पढेपछि गोपालले बुढातिर हेर्यो। बुढाले फेरि भन्न थाले, तिम्रो खातामा 15,000 रुपियाँ छ। यस रुपियाँले तिमी व्यापार गर्न सक्छौ या अन्त जग्गा किनी खेतीबारी पनि गर्न सक्छौ। यो चेकबुक राख, यसबाट तिमीहरूले परेको बेलामा पैसा झिक्न सक्छौ। यति भनेपछि बुढाले चेकबुक पनि दिए। बुढाले आफूहरूप्रति गरेको माया सम्झी दुवै दाजुभाइका तर्फबाट आभार जनाउँदै विमलले भन्यो, बा, तपाईँले दुःख परेको बेलामा मद्दत गर्नुभयो, हामीलाई छोरा जस्तै माया गर्नुभयो। हामी तपाईँको यो उपकार कहिल्यै बिर्सन्नौ। हामी तपाईँलाई छोडेर पनि कहिल्यै जाँदैनौँ। यिनीहरू कतै नजाउन् भन्ने चाहना बुढाको पनि थियो। बुढाले भने, तिमीहरू कतै जानु पर्दैन, तिमीहरू मसँगै बस, यो खेतबारी सबै तिमीहरूकै हो। मैले त तिमीहरूलाई जाँच्न पो यस्तो भनेको। बुढाका आँखामा आँसु टिलपिलाए। त्यस दिनदेखि दुवै दाजुभाइ बुढाबासँगै आनन्दले बसे। यो थियो नेपाली कथा दाजुभाइ र बुढाबा। यो कथा नेपाली पाठ्यपुस्तक मेरो नेपालीको कक्षा 4 को अङ्कबाट लिइएको हो। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत छ कक्षा 4 को नेपाली पुस्तकमा पनि समावेश भएको लोककथा बजा लौरी डाङडुङ। एका देशमा एउटा दिलबहादुर नाम गरेको किसान बस्ने गर्दथ्यो। दिलबहादुर आफ्नो झुपडीमा रमाएरै बसेको थियो। लेकमा उसको थोरै बारी थियो। त्यही बारीमा मकै, कोदो आदि लगाउँथ्यो र जेनतेन आफ्नो जीविका चलाउँथ्यो। ऊ उज्यालो भएपछि बारीमा जान्थ्यो र अँध्यारो भएपछि फर्कन्थ्यो। एक दिन दिलबहादुर मकै छर्न आफ्नो बारीतिर लाग्यो।
उसँग खाजाका लागि कोदाको रोटी थियो। दिउँसोतिर ऊ खाजा खान एउटा रुखको छायामा बस्यो। उसले रोटीको पोको फुकायो र एक ढिको नुन र एक ढिँडी खुर्सानी पनि झिक्यो। एउटा रोटीलाई 7 टुक्रा पार्यो। रोटीका टुक्राहरू गन्दै भन्न थाल्यो, 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7वटै खाउँ। संयोगले ऊ बसेको रुखमुनि ठूलो ओडार रहेछ। त्यहाँ राक्षसका 7 जना बच्चाहरू बस्दा रहेछन्। दिलबहादुरले 7वटै खाउँ भनेको सुनेर राक्षस डरायो र भन्न थाल्यो, नखा मनुखे नखा, मेरा बालकहरू नखा, तँलाई खिरपाक ताउली दिउँला। यति भन्दै राक्षसले दिलबहादुरलाई खिरपाक ताउली दियो। खिरपाक ताउली लिएर दिलबहादुर आफ्नो घर फर्क्यो। उसकी फुपू घरमा आएकी रहेछिन्। फुपू चाहिँ छुच्ची र लोभी स्वभावकी थिइन्। उनलाई राम्रो चिज त देख्नै हुन्थेन। देख्ने बित्तिकै त्यसलाई लगेर आफ्नो घरमा राखौँ राखौँ जस्तो लाग्थ्यो। गतिलो सामान देखेकी माइतबाट लुकाएर आफ्नो घरतिर पुर्याउँथिन्। बेलुकी पख दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने विचार गर्यो। आफू अगाडि ताउली राखी खिरपाक ताउली भन्यो। साँच्ची नै ताउलीमा खिर पाक्यो। यो देखेर फुपू पनि 3 झक परिन्। उनले राति दिलबहादुर सुतेपछि त्यहाँ ताउली जस्तै अर्को भाँडो राखिदिइन् र सक्कली ताउली लुकाइन्। अर्को दिन सधैँ बिहान पख दिलबहादुर रोटीको पोको बोकी आफ्नो बारीतिर लाग्यो। खाजा खाने बेलामा त्यही रुखमुनि बसेर रोटीको पोको फुकायो। पहिले जस्तै रोटीको टुक्रा गन्दै भन्न थाल्यो, 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7वटै खाउँ। यो सुनि ओडारबाट राक्षस अत्तालिएर बाहिर आएर डराउँदै भन्न थाल्यो, नखा मनुखे नखा, तँलाई म सुन बड्कोली बाख्री दिन्छु। यसरी दिलबहादुरले सुन बड्कोली बाख्री पायो। ऊ बाख्री डोर्याउँदै आफ्नो घरतिर लाग्यो। दिलबहादुरले आफू घरमा पुगेपछि फुपूलाई बाख्री देखाउँदै भन्यो, हेर्नुहोस् फुपू, यो सुन बड्कौली बाख्री हो। सुन बड्कौली बाख्री भनेपछि सुनका बड्कौला निकाल्छ। दिलबहादुरले बाख्रीलाई अगाडि ल्याएर सुन बड्कौली बाख्री, सुन बड्कौली बाख्री भन्यो। नभन्दै बाख्रीले सुनै सुनका बड्कौला पार्यो। फुपू चाहिँ मनमनै यो बाख्री पनि हात पार्नु पर्यो भनी जाल रच्न थालिन्। उनले राति दिलबहादुर सुतेपछि बाख्री पनि साटिदिइन् र बाख्रीलाई आफ्नो घरमा लगिन्। अर्को दिन पनि दिलबहादुर रोटीका पोका बोकेर बारीतिर गयो। उसले पहिले जस्तै रुखमुनि बसेर रोटीका टुक्रा गन्दै भन्न थाल्यो, 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7वटै खाउँ। यसपटक त राक्षस झन्नै कहालिएर बाहिर आयो र हात जोडी भन्न थाल्यो, नखा मनुखे नखा, यसपटक त म तँलाई डाङडुङ लौरी दिउँला। यस लौरीले जसलाई भन्यो त्यसलाई पिटेर कायल पार्छ। दिलबहादुरले हुन्छ भन्दै लौरी लियो। उसले लौरीलाई जतन साथ आफ्नो कोठामा लगेर राख्यो। बेलुकी भात खाइसकेपछि दिलबहादुर सुत्यो। फुपू चाहिँ यसपटक पनि दिलबहादुरले केही न केही पक्कै ल्याएको हुनुपर्छ भनी सुस्तरी कोठाभित्र छिरिन्। कोठामा एउटा राम्रो लौरी देखेपछि पक्कै पनि यो चमत्कारी लौरी हुनुपर्छ भन्ने ठानिन्। उनले त्यस लौरीलाई चोर्ने मनाशयले सुस्तरी लौरी झिकिन्। लौरी निकालेको आवाजले दिलबहादुर झल्यास बिउज्यो। अँध्यारोमा चोरले लौरी चोर्न लागेछ क्यारे भन्ने ठानी उसले बज्जा लौरी डाङडुङ भन्यो। उसको आदेश मुखबाट झर्न नपाउँदै लौरीले फुपूलाई डाङ डुङ डाङ डुङ पाराले चुट्न थाल्यो। फुपू कायल भइन्। उनले पहिले चोरेका खिरपाक ताउली र सुन बड्कौली बाख्री फिर्ता दिन मन्जुर गरिन्। फुपूले सक्कली माल चोरेको थाहा पाएर दिलबहादुर छक्क पर्यो। उसले लौरीलाई नपिट भन्ने आज्ञा दियो। फुपूबाट सक्कली माल फिर्ता लिएर दिलबहादुर अब भने आनन्दसँग बस्न थाल्यो। यो थियो बजा लौरी डाङडुङ। कथा छ सेवा गरे मेवा मिल्छ। कुनै गाउँमा सन्तु भन्ने आँखा नदेख्ने एउटा केटो बस्थ्यो। उसको घरमा उसका बाबु र एउटा कुकुर बाहेक अरू कोही पनि थिएन। एक दिन सन्तु कोठामा बसिरहेको थियो। त्यही कोठामा लालटिनको उज्यालोमा उसका बाबुले केही लेख्दै थिए। सन्तुले दुई चार पटक आफ्नो कुकुरलाई बोलायो। कुकुर नआएपछि ऊ जुरुक्क उठेर छामछुम छामछुम गर्दै ढोकातिर लाग्यो। ढोकामा लालटिन बलिरहेको छ भनेर उसलाई पत्तै भएन। हिँड्दा लालटिनमा अल्झेर ऊ लड्यो। लालटिन घोप्टियो, त्यसको मट्टीतेल छत्ता छुल्लो भयो। लालटिनको चिम पनि फुट्यो। यो देखेर उसका बाबु एकदमै रिसाएर कराउन थाले, हत्तेरी, आज फेरि लालटिन ढल्यो। ए, चिम पनि फुटाएछ। सन्ते, तँ त खालि उपद्रो मात्रै गर्छस्। तैँले एउटा न एउटा काम नबिगारेको त दिनै छैन। म त तँलाई देखेर हैरान भइसकेँ। हरे शिव, मेरो कर्म पनि कस्तो रहेछ। यस्तो छोरो जन्मनु भन्दा त बरु नजन्मेकै भए बेस हुन्थ्यो। बाबुको कुराले सन्तुको चित्त साह्रै नै दुख्यो। ओहो, मैले बालाई असाध्यै दुःख दिएछु। मलाई देखेर बा दिक्क भइसक्नुभयो भने म यो घरमा बसेर पनि केही काम छैन। अब मैले घरबाट निस्केर कतै टाढा जानुपर्छ, सन्तुले मनमा नै विचार गर्यो। उसले आफ्नो प्रिय साथी कुकुरलाई सँगै डोर्यायो र घरबाट निस्कियो। सन्तु हातमा एउटा लामो लट्ठी लिन्थ्यो र त्यही कुकुरलाई सँगै डोर्याएर दिनभर लर्खराइरहन्थ्यो। कुकुर पनि सन्तुलाई चौपट्टै माया गर्थ्यो र हर तरहबाट उसलाई पहरा दिइरहन्थ्यो। यी दुईजना कहिले पाटीमा सुत्थे त कहिले भुइँमै सुत्थे, कहिले सडकको पेटीमा सुत्थे भने कहिले रुखको फेदमा। कुकुर पनि विभिन्न किसिमको नाच देखाउँथ्यो, त्यो हेर्न मानिसहरू झुम्मिन्थे। उनीहरू सन्तुलाई एक दुई पैसा दिन्थे र जान्थे। त्यही पैसा र मागेको पैसा जम्मा गरेर सन्तु केही खानेकुरा किन्थ्यो अनि आफू पनि खान्थ्यो, कुकुरलाई पनि दिन्थ्यो। एक रात टह टह जुन लागिरहेको थियो। सन्तु ठुलो रुखको चौतारीमा कुकुरलाई काकी च्यापेर निदायो र सपना देख्न थाल्यो। सपनामा एउटा अति राम्री परीले उसलाई भनिन्, तिमी मलाई देख्न सक्छौ? अह, म त आँखा देख्दिन। तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? सन्तुले सोध्यो। म तिमीलाई देख्न सक्ने बनाउन त सक्दिन, तर तिमीले आफैलाई मद्दत गर्नुपर्छ। सन्तु, तिमीले कुनै असल काम गर्ने बित्तिकै तिम्रा आँखामा ज्योति आउनेछ। तिमीले अरूलाई मद्दत गरेका बेला तिमी पहिलेभन्दा अलि राम्ररी देख्न सक्नेछौ, तर तिमी स्वार्थी भयौ र अरूलाई मद्दत गरेनौ भने तिम्रा आँखाको ज्योति झन्झन हराउनेछ। बिहानको न्यानो घामले सन्तुलाई बिउझायो। सधैँ झैँ ऊ कुकुरलाई लिएर पैसा माग्न हिँड्यो। बाटामा एउटा बुढो माग्ने कराइरहेको थियो, 1 रुपियाँ दिनुहोस् न हजुर, 1 रुपियाँ दिनुहोस् न। सन्तुले भन्यो, मैले पैसा दिने र म पनि त तिमी जस्तै माग्ने हुँ नि, मैले के पैसा दिने? त्यसमाथि म आँखा पनि देख्दिनँ। बुढो माग्नेले भन्यो, तिमी भन्दा म दुखी छु बाबु, तिमी हिँड्न सक्छौ, म त आँखा पनि देख्दिनँ र हिँड्न पनि सक्दिनँ। सन्तुले आफूसँग भएको 1 रुपियाँ माग्नेलाई दियो। त्यति नै खेर उसका आँखामा उज्यालो ज्योति अलिकति आयो। ऊ त झन् पहिलाभन्दा अलि देख्न सक्ने भएछ। निकै बेर मागेपछि सन्तुले केही खानेकुरा पायो र त्यही लिएर पाटीमा सुत्यो। पाटीमा उसले एउटी बुढी आइमाईले भोक लाग्यो भोक लाग्यो भनेर कराइरहेको सुन्यो। बुढी बिरामी र धेरै दिनदेखि भोकी थिइन्। सन्तुले के खाउँला भन्ने वास्ता नै नगरी ती बुढीलाई आफूले खान लागेको खानेकुरा दियो। त्यो दिने बित्तिकै उसका आँखामा झन उज्यालो आयो। बाहिरको टह टह जुन पनि उसले अनुभव गर्यो। त्यो रात सन्तु भोकै सुत्यो। भोलिपल्ट सन्तुको कुकुरले एउटा कुखुरो च्यापेर ल्याएछ। त्यो बेचेपछि सन्तुले केही पैसा पायो, तर त्यो पैसा हातमा लिने बित्तिकै उसका आँखामा कालो पर्दा जस्तो लाग्यो। ऊ अघि जस्तो गरी देख्न नसक्ने भयो। ओहो, मैले त गल्ती गरेँ, अरूको माल मैले त्यसै लिन नहुने थियो, गएर उसको पैसा दिन्छु, सन्तुले मनमा नै विचार गर्यो। सन्तुले कुखुराको मालिकलाई भन्यो, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएछ, माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। सन्तुले कुखुराको मालिकलाई पैसा दिने बित्तिकै फेरि उसको आँखामा उज्यालो आयो। ऊ घाम छायासम्म छुट्याउन सक्ने भयो। यसरी नै सन्तुका दिन बित्न थाले। एक दिन कुकुरलाई लिएर सन्तु नदीका किनारमा पुग्यो। नदीमा बाढी आइरहेको थियो। त्यतिकैमा कसैले गुहार गुहार भनेको आवाज उसको कानमा पर्यो। त्यस मानिसलाई कसरी बचाउने भनेर सन्तुले सोच्नै सकेन।
यही एउटा कुकुर छ, त्यसलाई पनि बाढीले बगायो भने मैले के गर्ने? सन्तु यस्तै कुरा सोच्दै थियो, फेरि गुहार गुहार भन्ने आवाज चारैतिर खन्कन थाल्यो। आखिरमा सन्तुले त्यस मानिसलाई बचाउन कुकुरलाई नदीमा पठायो। केही बेरपछि स्यास्या गर्दै एउटा मान्छे सन्तुको नजिक आयो र उसलाई धन्यवाद दियो। मेरो कुकुर खै त? सन्तुले आत्तिँदै सोध्यो। मैले तिम्रो कुकुरलाई बचाउन धेरै कोसिस गरेँ तर सकिन, त्यस मानिसले भन्यो। उसको कुरा सकिन नपाउँदै सन्तु मुख छोपेर डाँको छोडेर रुन थाल्यो। हरे, अब म कसरी बाँच्नु? यस संसारमा अब मेरो भन्ने केही पनि बाँकी छैन। त्यस मानिसलाई सन्तुप्रति दया जाग्यो। उसले भन्यो, हिँड, म तिमीलाई घर पुर्याइदिन्छु। तिम्रा बाले तिमीलाई अर्को कुकुर किनिदिनुहुन्छ। मैले त घर छोडेको त कति वर्ष भइसक्यो। मेरी आमा थिएनन्। म आँखा नदेख्ने भएको कारणले बाले गाली गरिरहन्थे। मैले एक दिन लालटिन ढाले अनि चिम फुट्यो। त्यसपछि बाले साह्रै चित्त दुख्ने गरी गाली गरे। मलाई घरमा बस्नै मन लागेन। त्यही कुकुर सिवाय मेरो कोही पनि थिएन, सन्तुले रुँदै भन्यो। सन्तुका कुराले त्यस मानिसको हृदय छिया छिया भयो। बाबु, तिमी मलाई आफ्नो मुख देखाउ त। त्यस मान्छेले सन्तुको आवाज चिने जस्तो लाग्यो। सन्तु त्यस मान्छेपट्टि फर्कियो। त्यस मान्छेले उसको अनुहार राम्रैसँग देख्यो। त्यो मान्छे अरू कोही नभएर उसैको छोरा पो रहेछ। सन्तुलाई छातीमा टाँस्दै उसले भन्यो, सन्तु, मलाई माफ गर, म तिम्रो निर्दयी बाबु हुँ। तिमीले किन घर छोडेर हिँडेको सन्तु? बाबुले त्यति भन्दैमा तिमीले चित्त दुखाएर घर छोड्न पर्थ्यो त? आखिर म तिम्रो बाबु पो हुँ। मलाई जति तिम्रो माया अरू कसलाई लाग्ला? कति दिन मागेर खान्छौ? हिँड घर जाउँ। अबदेखि म कहिल्यै तिम्रो चित्त दुखाउने छैन। सन्तुले पनि उसलाई आफ्नो बाबु भन्ने चिन्यो अनि भन्यो, म अब राम्ररी देख्छु, अब मागेर खान पर्दैन, काम गर्न सक्छु। जे भए पनि मेरो पनि तिमी बाहेक को छ र? हिँड, सँगै जाउँ। बाबुले यति भनेपछि सन्तु र उसका बाबु घरतिर लागे। बाटाभरि सन्तुले बाबुलाई परीको कथा सुनाउँदै गयो। परीले सेवा गर्नु भनेको कुरा पनि उसले बाबुलाई बतायो। बाबुले भने, परीको कुरा त सत्य हो सन्तु, त्यसैले त सेवा गरे मेवा मिल्छ भनेको नि। सन्तुले परीका शब्द र आफ्ना प्रिय साथी कुकुरलाई कहिल्यै पनि बिर्सन सकेन। यो थियो कथा सेवा गरे मेवा मिल्छ। प्रस्तुत छ बाली र रावणको कथा। लंका देशका राजा रावण निकै बलवान थिए। उनले लडाईँमा संसारका सबै वीरहरूलाई हराइसकेका थिए, तर देवताहरूका राजा इन्द्रलाई भने उनले हराउन सकेका थिएनन्। रावणका छोरा मेघनाथ पनि आफ्ना बाबु रावण जस्तै अति नै वीर थिए। एक दिन रावणले छोरा मेघनाथलाई बोलाएर भने, बाबु, तिमीलाई थाहा नै छ, हामीले संसारका सबैजना राजाहरूलाई हराइसक्यौं र सबैलाई आफ्नो कब्जामा ल्याइसकेका छौं। देवताहरूको राजा इन्द्र चाहिँ ज्यादै घमण्डी छन्। उनी हामीलाई पटक्कै मन पराउँदैनन्। अब तिमी एउटा ठूलो फौज लिएर स्वर्गमा जाऊ र उनलाई जितेर बाँधेर यहाँ लिएर आऊ। मेघनाथ आफ्नो बाबुको आज्ञा मुताबिक ठूलो राक्षस सेना लिएर स्वर्गमा लडाईँ गर्न गए। इन्द्रले घनघोर लडाईँ गरे, तर मेघनाथसँग उनको केही लागेन। लडाईँमा हारेपछि इन्द्रलाई बाँधेर मेघनाथले आफ्नो दरबारमा लिएर आए र उनलाई थुनेर राखे। इन्द्रलाई बचाउन ब्रह्माजी आफै आइपुगे र रावणसित भनसुन गरी कैदबाट छुटाएर लगे। रावणले आफ्नो जित भएकोमा ठूलो उत्सव मनाए। त्यस उत्सवमा धेरैले भाग लिए। नारद पनि आफ्नो एकतारे बजाउँदै त्यहाँ रावणको राजदरबारमा आइपुगे। उनले भने, रावण, तपाईँ धन्य हुनुहुन्छ। तपाईँले इन्द्रलाई समेत आफ्नो छोराद्वारा हराउन लगाएकोमा मेघनाथलाई इन्द्रजित भन्नु ठिक हुन्छ। तपाईँको र इन्द्रजितको बल र बुद्धिको गुणगान सबैको मुखमा सुनिन थालेको छ। तर के भन्नुहोस् नारदजी? रावणले घमण्डले छाती फुलाउँदै प्रश्न गरे। तर के भने बाटोमा सबैले तपाईँको गुणगान गरेको सुने, एउटाले चाहिँ तपाईँको केही वास्ता गरेको देखिन। नारदले भने, मेरो गुणगान नगर्ने कसको आँट? भन्नुहोस् नारदजी, नडराई भन्नुहोस्, म त्यसको जात्रा गरेर छाडिदिन्छु। रिसले चुर भई रावणले भन्यो। मनमा नै हाँसी नारदले भने, ती मानिस कहाँ हुन् र? ती त बाँदरहरूका राजा बाली हुन्। रावण जावाले मसँग के लड्ला? म उनलाई सजिलैसँग पछार्न सक्छु भनेर उनी भन्छन्।
रावणको निम्ति यो बेइज्जतीको कुरा थियो। उनी रिसले बहुला जस्तै भए। एउटा बाँदरले आफ्नो यत्रो अपमान गरेको सुनि उनी तुरुन्तै आफ्ना सेनालाई तयार हुन आज्ञा दिए। नारदले भने, हरे शिव, एउटा बाँदरसित लड्न पनि यत्रो सेना, अरूले के भन्लान्? रावणले केही समयसम्म सोचेर भने, तपाईले ठिक भन्नुभयो, हिँड्नुहोस्, म एक्लै गएर त्यस बाँदरको मिति पुर्याइदिन्छु। रावणलाई लिएर नारद बालीको दरबारनेर पुगे। त्यस बेलामा बाली बाहिर बसी ध्यान गरिरहेका थिए। बालीनेर पुगेर रावणले भने, खोइ त त्यो बाँदर कहाँ छ? झट्ट देखाउनुहोस्, म त्यसको। ऊ क्या त, यही अगाडि बसेको बाँदर बाली त हुन् नि, नारदजीले जवाफ दिए। ओहो, यो त पहाड जत्रै पो देखिन्छ त, रावणले अलि आत्तिँदै भने। उनले त बाँदर यति ठुलो होला भन्ने सपनामा पनि चिताएका रहेनछन्। डराउनु हो क्यारे, यी बाँदर त हुन् नि, नारदले उनलाई उक्साउँदै भने। रावणले नडराए जस्तो गर्दै भने, अब उसको ध्यान भङ्ग नहुन्जेल हामी पर्खनै पर्यो। तर मनमा नै रावण डराइसकेका थिए र उनलाई बालीसित लडाईँ गर्न कुनै इच्छा थिएन। नारदले सम्झाए, कहाँ हुन्थ्यो, ध्यान सक्नासाथ त रुखमा गएर लुकिहाल्छन् नि। अब झटपट यिनको पुछार समातेर यिनलाई पछार्नुहोस्। रावणले ठिक भन्नुभयो भनी बालीको त अजङ्गको पुछार समातेर तान्न थाले। उनले एउटा हातले पुछार तान्न सकेनन् अनि दुवै हातले पुछार समातेर बल गरी तान्न थाले। त्यही बेलामा बालीको ध्यान खुल्यो। अब उनी तीर्थयात्रामा जाने तयारीमा लागे। उनले आफ्नो पुछार फनक्क एक फन्का घुमाए अनि त्यहाँबाट बुर्कुसी मारी देश विदेशको यात्रा सुरु गरे। बालीको पुछारले फन्को मार्दा रावण त्यसमा बेरिन पुगेछन्। रावण पुछारमा छुट्न नभ्याउँदै बालीले आफ्नो यात्रा सुरु गरिसकेका थिए। धेरै दिनसम्म बालीको पुछारमा अल्झिएर परमवीर रावण भोक र तिर्खाले आलास तालास परेका थिए। तीर्थयात्रा सकेर बाली आफ्नो राजधानी किष्किन्धा फर्केर आए। उनले तीर्थयात्रा गरी फर्केकोमा उत्सव मनाउन संसारभरका बाँदरहरू त्यहाँ जम्मा भएका थिए। केही बाँदरहरूले बालीको पुछारमा एउटा मानिस बेरिएको देखे। बाँदरहरूले त्यस मानिसलाई जिस्क्याउन थाले। बाँदरहरूको बीचमा अलि हल्लाखल्ला भएको देखि बालीले सोधे, तिमीहरू किन यस्तो हल्ला गर्छौ हँ? एउटा बाँदरले भने, हजुरको पुच्छरमा एउटा मान्छे अड्किएछ, त्यसलाई देखेर हामी हाँसेका हौँ। बालीले आफ्नो पुच्छरबाट त्यस मानिसलाई छुटाइदिए र भने, तपाईँ को हुनुहुन्छ, यहाँ कसरी पाल्नुभयो? रावणले शिर झुकाएर भने, म लङ्काको राजा रावण हुँ, तपाईंसित भेट गर्न भनेर आएको थिएँ, अकस्मात तपाईँको पुच्छरमा बेरिएर मेरो यो गति भयो। ओहो, तपाईँ त परमवीर रावण पो हुनुहुँदो रहेछ, मेरो भुलको लागि क्षमा गर्नुहोला, बालीले भने। रावणले बालीसित लडाईँ गर्ने कुरा बिर्सी आफ्नो टाउको निहुर्याएको निहुर्याई सुइँकुच्चा ठोके। त्यसपछि उनले बालीसित लडाईँ गर्ने साहस कहिले पनि गरेनन् रे भन्ने कथा रहेछ। यो कथा नेपालको पुरानो पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 4 मा भएको कथा हो। प्रस्तुत छ नेपाली कथा झगडाको ओखती। एका देशमा लोग्ने र स्वास्नी दुईजना थिए। ती दुईमा सधैँ झगडा परिरहन्थ्यो। पहिले लोग्ने विनिसेतीमा न्यु खोजेर स्वास्नीलाई मन परी भन्थ्यो अनि स्वास्नी पनि लोग्नेलाई मुखमा आएसम्म गाली गर्ने गर्दथे। दुवैमा एकछिन भनाभन चलेपछि लोग्नेले स्वास्नीलाई बेसरी कुट्न थाल्थ्यो। स्वास्नी अलिक कमजोर थिए, यसकारण गाली फर्काए पनि चोट फर्काउन भने सक्दिनथे। यसरी रात दिनको झगडाले त्यो स्वास्नी चाहिँ साह्रै नै आत्तिएकी थिए। उसलाई उडुँ कि बुडुँ भयो। यही पीरले एक रात त मर्न भनेर घरबाट भागेर हिँडी। बाटामा गएपछि उसलाई मर्नुभन्दा बोक्लाउन निको भन्ने सम्झना भयो। त्यसैले ऊ एउटा साथीकोमा मन पीर पोख्नु पर्यो भनेर गई। उसले छिमेकी साथीलाई आफ्नो सम्पूर्ण बेली विस्तार लगाई। त्यो छिमेकी साथी निकै नै बुद्धिमान थिए। त्यसैले उसको कुरा सुनेर उसले भनी, झगडा गर्ने बानी त एउटा रोग पो हो, तिमीले यसको ओखती गरेको छैनौ? त्यो आइमाले झगडाको पनि ओखती हुन्छ भन्ने थाहा नै पाएकी थिएन। उसलाई छिमेकी साथीको कुरा सुनेर आश्चर्य लाग्यो र भनी, अह, मलाई त झगडाको ओखती हुन्छ भन्ने नै थाहा नै थिएन। अनि उसको साथीले भनी, ओ त्यसो भए नआत्तियो, हाम्रो घरमा पनि झगडा भएर हैरान पर्ने भएर मैले झगडाको ओखती ल्याएर घरमै राखिराखेकी छु, त्यसैले त्यही ओखती लगेर उपचार गरे पनि हुन्छ।
यति भनेर छिमेकी साथी घरभित्र पसी र एउटा ठूलो सिसीमा झोल ओखती लिएर बाहिर निस्की। लौ, यो ओखती लैजाऊ, यो साह्रै महँगो पर्छ है। मैले आफैलाई चाहिएको भएर ल्याएकी हुँ, एक मात्राले नै काम पुग्यो, बाँकी सिँगै राखेको हुनाले आज काम लाग्ने भयो। यति भन्दै उसले ओखतीले भरिएको सिसी साथीलाई दिई। अनि ती महिलाले छिमेकीसँग सोधिन्, यो ओखती कतिखेर खाने नि दिदी? छिमेकीले पनि राम्ररी सम्झाएर भनिन्, बहिनी, जुन बेला घरमा ठूलो झगडा पर्न आँट्यो भन्ने लाग्छ, ठिक त्यही बेला 3 चम्चा जति यो ओखती सुरुप्प पार्नुपर्छ। तर निली होइन नि, यसलाई आधा घण्टासम्म मुखमा त्यत्तिकै लिइराख्नुपर्छ। त्यति बेलासम्म यसलाई न निल्न हुन्छ न थुक्न, केही पनि गर्नु हुँदैन। अनि आधा घण्टापछि तिमी जे गरे पनि हुन्छ, थुके पनि हुन्छ, निले पनि हुन्छ। छिमेकीले बताएको उपाय सुनेर ऊ खुसी हुँदै घर फर्की। भोलिपल्ट बेलुका त्यस घरमा पहिले जस्तै लोग्ने स्वास्नीको बीचमा झगडा सुरु भयो। लोग्ने बिना कारण स्वास्नीसँग न्यु खोजेर उफ्रन थाल्यो। व्यर्थै आफूसित लोग्नेले न्यु खोजेको देख्दा स्वास्नीलाई असाध्यै रिस उठ्यो। जेसुकै परोस् भनी लोग्नेलाई बेसरी कुराले झपार्न ऊ पनि कसी। त्यसै बेला एक्कासी उसलाई त्यो ओखतीको सम्झना आयो र तुरुन्त भित्र पसी। 3 चम्चा जति ओखती सुरुप्प पारी। लोग्ने झन झन उफ्रँदै भित्र पुग्यो। मुखमा ओखती भएकोले स्वास्नी चाहिँलाई बोल्न मिलेन। मनमा उठेको रिस आधा घण्टापछि पोखुला भनेर चुपचाप ओखती मुखमा लिएर बसिरही। लोग्नेले भने यो कुरा पत्तै पाएन। सधैँ ठाडा ठाडा जवाफ दिने मुखाले स्वास्नीले आज त्यत्तिको गाली गर्दा पनि पटक्कै मुख नफर्काउँदा लोग्ने तीन छक पर्यो। उसलाई स्वास्नीले आफ्नो मुखाले बानी छाडिछ भन्ने ठानेर साह्रै खुसी लाग्यो। यति बेरसम्म पिटापिट चल्ने त्यस घरमा आजको झगडा त्यत्तिकै साम्य भयो। लोग्ने दुई चार गाली मात्र गरेर चुप लागेको देखेर स्वास्नीलाई पनि आश्चर्य लाग्यो। अब त आधा घण्टा भयो होला भन्ठानेर केही बेरपछि उसले ओखती थुकिदिई। लोग्नेले फकाउँदै सोध्यो, होइन, तिमी किन नबोलेको? रिसायो कि के हो? स्वास्नीलाई लोग्नेले मिठो वचनले बोल्दा झन आनन्द लागेर हाँस्दै भनी, किन रिसाउँथे? हजुर बाहेक मेरो को छ र? अनि दुवैजना आफ्नो काममा लागे। त्यसै गरी लोग्नेले झगडा सुरु गर्न साथ स्वास्नीले त्यही ओखती मुखमा हाल्थे। यसो गर्दा गर्दै झगडा हुन त बन्दै भयो। एक सिसी ओखती नसकिँदै झगडा साम्य भएकोले स्वास्नीलाई हुनसम्म आनन्द लाग्यो। एक दिन ऊ खुसी हुँदै फेरि त्यही छिमेकी साथी कहाँ पुगी र छिमेकीले उसँग सोधी, आजकल घरको हालचाल के छ नि? झगडा त अब साम्य भयो होला, लोग्नेको रिस अझै उस्तै छ कि ठिक भयो? छिमेकीको मायालु सोधाइ सुनेर उसले खुसी हुँदै भनी, ओहो दिदी, त्यो ओखती त बडो गजबको रहेछ। त्यो खान थालेपछि उहाँको रिस साँच्चै नै साम्य भयो। अब त उहाँले मलाई कहिले पिट्नु पनि हुन्न, उल्टो माया पो गर्न थाल्नुभयो। उसको कुरा सुनेर छिमेकीले हाँस्दै भनी, बहिनी, तिमी साँच्चै सोझी रहेछौ। झगडा साम्य भएको त ओखतीले होइन नि। सिसीमा त मैले पानी भरेर दिएकी थिएँ। त्यो ओखती कहाँ हो र? त्यो त खालि पानी मात्रै हो, पँधेरोको पानी। झगडाको मुख्य ओखती त चुप लाग्नु हो, अर्थात् नबोल्नु हो। मुखमा पानी भएर तिमीले बोल्न पाइनौ र झगडा पनि भएन, नत्र किन शान्ति हुन्थ्यो र? यो थियो झगडाको ओखती। प्रस्तुत छ आज्ञाकारी पाठाहरू। यो लोककथा कक्षा 4 को महेन्द्रमाला पाठ्यपुस्तकमा भएको कथा हो। सुरु गरौँ आज्ञाकारी पाठाहरू। एका देशमा एउटा ठूलो जंगल थियो। त्यसलाई सबैले रानीवन भन्थे। त्यस जंगलमा एउटी बाख्री र उसका चारवटा पाठाहरू बस्दथे। बाख्री तिनीहरूको असाध्यै माया गर्थे। पाठाहरू पनि आमाले भनेको खुरुक्क मान्ने गर्दथे। जंगलको बास थियो। आफू बाहिर गएको बेलामा आफ्ना पाठाहरूलाई जंगली जनावरहरूले खाइदेलान् भन्ने ती बाख्रीलाई निकै ठूलो डर थियो। त्यसैले उनीहरूलाई राख्न उनले काठको एउटा सानो कटेरो नै बनाएकी थिइन्। तर पनि आफ्नो जस्तै स्वर पारेर कुनै दुष्ट जंगली जनावरले झुक्याएर ती बाख्राका पाठाहरूलाई खाइदेला भन्ने चिन्ताले उनलाई छोड्दै छोडेन।
एक दिन उनले आफ्ना पाठाहरूलाई यसरी सम्झाइन्, म नभएको बेलामा जंगली जनावरहरूले यस कटेरोभित्र पसी तिमीहरूलाई मारेर खान सक्छन्। त्यसैले सधैँ ढोका बन्द गरेर राख्नु, कसैले ढोका घचघचायो भने पनि आवाज चिनेर मात्र ढोका खोल्नु। यसरी बाख्री जहिले पनि आफू बाहिर निस्कँदा पाठाहरूलाई ढोका बन्द गर्न लगाउँथे। पाठाहरू साह्रै जाति थिए। सबै आमाले भनेको कुरा थपक्क मान्दथे। बाख्री पनि आफू बाहिरबाट आएको कुरा थाहा दिन पाठा हो, म आएँ, छिटो ढोका खोल भनेर भन्ने गर्थे। पाठाहरू पनि कम बाठा थिएनन्। आमाको स्वर सुनेपछि पनि पाठाहरू पक्का गर्नको लागि कटेरोको प्वालबाट च्याउँथे। आमा नै हुन् भन्ने पक्का भएपछि मात्र उनीहरूले ढोका खोलिदिन्थे। अनि त्यही बाख्राको पाठाको कटेरो नजिकै एउटा ब्वाँसो पनि बस्थ्यो। त्यो असाध्यै दुष्ट र लोभी थियो। बाख्रीका पाठाहरूलाई देखेर त्यसले सधैँ घुटु घुटु थुक निलिरहन्थ्यो। उसलाई बाख्रीले बोलाएपछि मात्र पाठाहरूले ढोका खोल्ने कुरा पनि थाहा थियो। एक दिन बाख्री बाहिर गएको मौका पारी त्यस ब्वाँसोले कटेरोको ढोकामा पुगेर बोलायो, पाठा हो, म आएँ, छिटो ढोका खोल। यो सुन्ने बित्तिकै पाठाहरू आमा आएको भन्ठानेर खुसी भए। एउटा चुलबुले पाठो तुरन्त उफ्रेर ढोका खोल्न गयो, तर उसलाई रोक्दै अर्को चङ्ख पाठोले भन्यो, प्वालबाट च्याएर हेर त, त्यो आमा होइन, त्यो त दुष्ट ब्वाँसो पो हो। आमाको जस्तै स्वर पारेर यसले हामीलाई झुक्क्याउन खोजेको हो। त्यसै ढोका खोल्नु हुन्छ र? खै आमाले भनेको मानेको? वास्तवमा आमाले के भन्नुभएको थियो? पाठाहरूले प्वालबाट च्याएर हेरे। सबै पाठाहरूले दुष्ट ब्वाँसोले झुक्क्याउन आएको हो भन्ने थाहा पाइहाले अनि कसैले पनि ढोका खोलेनन्। उनीहरूले कटेरो भित्रैबाट यस्तो जवाफ दिए, त झुक्क्याउन आएको हामीले थाहा पायौँ, तँलाई राम्ररी चिनेर हामीले ढोका लायौँ। त झुक्क्याउन आएको हामीले थाहा पायौँ, तँलाई राम्ररी चिनेर हामीले ढोका लायौँ। आफ्नो बठ्याइले काम नचलेको देखेर ब्वाँसो दिक्क भयो अनि कुइँ गर्दै फरक्क फर्क्यो। साँझ परेपछि बाख्री घर आइपुगिन्। पाठाहरूले ब्वाँसोले झुक्क्याउन आएको र आफूले ढोका नखोलेको सबै कुरा सुनाए। बाख्रीले खुसी हुँदै भनिन्, स्याबास, तिमीहरू ठुलाले भनेको मान्ने र विचार गरेर मात्र काम गर्ने हुनाले तिमीहरूको ज्यान जोगियो। अब पनि सधैँ यस्तै बानी गर्नु है। यस्तो गर्यौ भने तिमीहरूले सधैँ सुख पाउनेछौ। यति भनेर बाख्रीले पाठाहरूलाई आफ्नो दुध खुवाउन थालिन्। यो थियो आज्ञाकारी पाठाहरू कथा, कक्षा 4 को महेन्द्रमालाबाट लिएको कथा। त्यस्तै अर्को कथा छ कक्षा 4 को महेन्द्रमालामा खरायो र सिंहको कथा। कुनै जंगलमा एउटा सिंह बस्थ्यो। त्यो साह्रै घमण्डी थियो। म त यस जंगलको राजा हुँ, मैले भनेको यो जंगलमा बस्ने सबैले मान्नुपर्छ भन्ने उसको विचार थियो। त्यो सिंहले अब शिकार खोज्न पनि कतै नजाने विचार गर्यो। त्यस जंगलमा जति पनि जनावरहरू थिए सबैलाई पालै पालो गरी दिनका दिन उसकहाँ आउनुपर्ने नियम नै बनायो। ऊ त्यसरी आएकालाई खाएर आफ्नो भोक मेट्ने गर्दथ्यो। जंगलका सबै जनावरहरू रिसले आगो हुन्थे, तर सबैजना उसित बोल्न र चित्त नबुझेका कुरा उसलाई सुनाउन डराउँथे। त्यसैले जसको पालो आउँथ्यो ऊ आफै सिंह कहाँ हाजिर हुन्थ्यो र सिंहको आहारा बन्थ्यो। यसै गरी एक दिन एउटा खरायोको पालो आयो र उसले विचार गर्यो, अब यो सिंहको घमण्ड नतोडी भएन। त्यस कहाँ जानै पर्छ भने किन चाँडै जाने, म त बिस्तारै बिस्तारै आफ्नै सुरमा जान्छु। उता सिंह भोकले आछु आछु भइसकेको थियो। कहिले खरायो आइपुग्ला र झम्टौला भन्दै ऊ रिसले मुरमुरिन थाल्यो। खरायोलाई लुरु लुरु आइरहेको देखेर एक्कासी गर्ज्यो, ए नाथे खरायो, यतिका बेर कहाँ गएको थिइस्? मलाई भोक लाग्छ भन्ने तँलाई थाहा थिएन? अब म तँलाई एकै गाँसमा सिध्याउँछु। सिंहको यस्तो गर्जन सुनेर खरायोले नम्र भएर भन्यो, महाराज, म त समयमै हिँडेको थिएँ। बाटामा एउटा अजङ्गको सिंह भेट भयो। उसले मलाई त कहाँ जान लागेको भनेर सोध्यो। मैले यस जंगलका राजा सिंह कहाँ जान लागेको भनेर उसलाई बताएँ। मेरो कुरा सुनेर ऊ गर्जँदै भन्यो, को राजा भन्छ यो? जंगलको राजा त म पो हुँ। त्यसो भए यो जंगलको राजा को रहेछ सोधेर चाँडै आइहाल्छु भनेर म त्यहाँबाट फुत्केर महाराज कहाँ भर्खर आउँदैछु। यस्तो अनौठो कुरा सुनेर सिंहले भन्यो, त्यो सिंह कहाँ छ? मलाई झट्ट देखा त, म त्यसलाई अहिले नै सिध्याइदिन्छु। खरायोले हस् महाराज भनेर दुवैजना सँगै हिँड्न थाले। केही पर एउटा इनार थियो। खरायोले सिंहलाई त्यस इनारभित्र देखाउँदै भन्यो, महाराज हेर्नुहोस् त, त्यो सिंह त्यहीँ भित्र बसेको छ। नपत्या हेर्नुहोस् सरकार। सिंहले इनारभित्र हेर्यो। पानीमा उसले आफ्नै छाया देख्यो। त्यस छायालाई अर्को सिंह सम्झेर उसले गर्जँदै भन्यो, इनारभित्र लुकेर बस्ने लाच्छी सिंह, तँलाई अहिले नै म सिध्याइदिन्छु।
यति भन्दै ऊ इनारमा हाम फाल्यो। सिंह इनारमा खस्यो र त्यहीँ मर्यो। यो देखेर खरायो खुसीले उफ्रन थाल्यो। यसरी खरायोले आफ्नो बुद्धिले गर्दा आफूलाई मार्न तम्सेको त्यत्रो बलवान सिंहलाई पनि मारेर उसले जंगलका सबै प्राणीहरूको ज्यान बचाउन सक्यो। सबैले मिलेर त्यस खरायोलाई धन्यवाद भनेर भने। यो थियो खरायो र सिंह कथा, कक्षा 4 को महेन्द्र बालाबाट लिएको कथा। युधिष्ठिर आफ्ना भाइहरूसहित वनवासमा थिए। त्यहाँ उनलाई एउटा यज्ञ गर्न मन लाग्यो। यज्ञ गर्नलाई थुप्रो पैसा चाहिन्थ्यो, तर साथमा एक पैसा पनि थिएन। युधिष्ठिरले भाइहरूलाई बोलाए। भीमसेन, अर्जुन, नकुल र सहदेव सबै त्यहाँ उपस्थित भए। छलफल र सल्लाहपछि लाखौं रुपियाँ लाग्ने निदो भयो। आखिर यति धेरै पैसा कसले दिन सक्ला त भनेर विचार गर्दा सबैले कुबेरलाई सम्झे। सबको सल्लाहमा भीमसेनलाई उनी कहाँ पठाएर पैसा माग्न लगाउने निदो भयो। यसरी भीमसेन कुबेर कहाँ पुगे। त्यहाँ एकजना मानिस आँगनमा बसेर औंलामा थुक लगाउँदै पोखिएका तोरीका गेडा टिप्न लागेका थिए। भीमसेनलाई के सेवा गरौँ भनेर उनले सोधे। भीमसेनलाई पत्यार लागेन। जाबु तोरीको गेडामा पनि यति हिरिक्क हुने कन्जुसले खै के पैसा देलान् भन्ने उनलाई लाग्यो र आफ्नो कुरै नबताई उनी फरक्क फर्के। भीमसेनले सबै कुरा दाजुलाई बताए। कुबेरलाई उनले माखाको पित्तभन्दा पनि सानो मन भएको मान्छे सिद्ध गर्न खोजे, तर युधिष्ठिरले भीमसेनलाई सम्झाउँदै भने, कुबेरको धन त्यसै जम्मा भएको होइन, जाबो गेडो त हो नि भनेर रित्याउनेले कहिल्यै धन कमाउन सक्दैन। एकछिन त हो नि भनेर समय खेर फाल्नेले विद्या कमाउन सक्दैन। यो कुरा तिमीले गुरुबाट सुनेकै छौ। अब तिमी फेरि जाऊ, हामीलाई चाहिने पैसा उनले अवश्य पनि दिनेछन्। भीमसेन फेरि कुबेर कहाँ गए। उनी अहिलेसम्म तोरीको गेडा टिप्दै थिए। यसपटक भने भीमसेनले दाजुको कुरा सुनाए। तपाईँले पहिले नै कुरा किन बताउनु भएन भन्दै कुबेरले दुःख मनाउ गरे र उनलाई आफ्नो ढुकुटीमा लगे। कुबेरको ढुकुटी देखेर भीमसेन 3 छक परे। उनको ढुकुटीमा सुन, चाँदी, हिरा, मोती जस्ता अनमोल खजानाको केही लेखाजोखा नै थिएन। कुबेरले तुरुन्तै सयौं बोरा असर्फी अर्थात् सुनका रुपियाँले भरिदिए। त्यसपछि ती बोरालाई गाडामा हाल्न लगाइयो। लाखौं रुपियाँले गाडा भरियो। सबै कुरा ठिक भएपछि गाडा गुडाउन थाले, तर गुड्दै गुडेन। भीमसेन र कुबेर दुवैले भएभरको बल लगाएर गाडालाई घचेडे, तैपनि गाडा टेक चलेन। बाटोमा ठूला ठूला खाल्टाखुल्टी परेकोले पाङ्रा अड्केका थिए। अनि कुबेरले तोरी भुइँमा पोखिदिए। यो देखेर कुबेरले एक एक गेडागडी टिपेको तोरी यसरी भुइँमा पोखेको देख्दा भीमसेनको मन खिन्न भयो। यो कुरा बुझेर कुबेरले भने, गरेको कुरा कहिल्यै खेर जाँदैन। गाडा गुडाउनलाई यसरी भुइँमा तोरी खनाएको हुँ। मैले बेलामा एक एक गेडा तोरी टिपेर नराखेको भए अहिले गाडा गुडाउन तोरी कसरी जम्मा हुन्थ्यो? यसैले बेला बखतमा धन जोगाइराखे मौकामा काम आउँछ भनेको हो। लौ त गाडा धकेलौं, अब गुड्छ। यसपटक त्यसलाई छोएको मात्र के थियो, तोरीले बाटो चिप्लो भएकोले गुडिहाल्यो। भीमसेन 10 करोड रुपियाँ लिएर फर्के। मौकामा हिरा फोर्नु, बेमौकामा कौडी नछोड्नु भनेको यही हो। यो थियो मौकामा हिरा फोर्नु कथा। यी थिए कक्षा 4 को नेपाली पाठ्यपुस्तकमा भएका विभिन्न कथाहरूको संग्रह। यी कथाहरूमध्ये तपाईलाई सबैभन्दा मन परेको कथा कुन चाहिँ हो? कृपया कमेन्टमा भनिदिनुहोला। धन्यवाद।